ल, सबैजनालाई स्वागत छ हाम्रो क्लास 10 को अप्सनल म्याथमा। हामीले अप्सनल म्याथमा फङ्सन भन्ने टपिक सुरु गरेका थियौँ हिजो, र हिजो हाम्रो फङ्सनको लेक्चर 1 थियो। र मैले हिजो तिमीहरूलाई फङ्सनमा फङ्सन भनेको के हो, फङ्सनका विभिन्न टाइप्सहरू, into, onto, many to one, one to one, similarly domain, range, codomain, हाम्रो pre image, image, inverse function भनेको के हो, कम्पोजिट फङ्सन भनेको के हो, सबै कुराहरू जुन मेन तिमीहरूले फङ्सनमा बुझ्नुपर्ने मेन चुरो कुरो, कोर कुरा थियो, त्यो सबै मैले हिजोको लेक्चरमा तिमीहरूलाई टोटल बुझाइसकेको छु। र हिजो मैले तिमीहरूलाई 9वटा क्वेसन्सहरू पनि प्र्याक्टिस गराएँ। हिजो हामीले धेरै कुराहरू गरेका छौँ। अब आज हामी त्यसलाई नै अघि बढाउने हो। हामी अझै क्वेसनहरू प्र्याक्टिस गर्छौँ। हिजो मैले तिमीहरूलाई इन्भर्स निकाल्ने क्वेसन्सहरू कुनै पनि गराएको थिइनँ। आज म तिमीहरूलाई इन्भर्स निकाल्ने क्वेसन्सहरू र तिमीहरूलाई कहिलेकाहीँ अप्सनल म्याथमा ग्रुप सीमा यो फङ्सनको क्वेसन्सहरू आउँछ 4 मार्क्सको, गाह्रो हुँदैन, बहुत सजिलो। फङ्सन भनेको बहुत सजिलो छ एक्चुअली, तिमीहरूले बुझिसकेपछि केही गाह्रो हुँदैन। त हामी क्वेसन्सहरू पनि आज अलिक प्र्याक्टिस गर्छौँ। र आज म तिमीलाई नयाँ टपिक सुरु गर्ने मुडमा पनि छैन, किनकि नयाँ टपिक सुरु गरेपछि फेरि भोलि त्यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। भोलि मेरो अब कम्पलसरी म्याथको क्लास हुन्छ। त्यही भएर आज हामी यही फङ्सनमै क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ। बरु सकियो भने बरु छिटै तिमीहरूलाई छुट्टी दिउँला। ल, त अब एकदम सिम्पल क्वेसनबाट म सुरु गर्छु। Find f inverse x if fx is equals to 4x plus 5। अब जसको स्कुलमा चाहिँ फङ्सन भन्ने च्याप्टर सुरु भइसकेको छ, उनीहरूको लागि यो बहुतै सजिलो प्रश्न हो, हैन? तर कसको स्कुलमा फङ्सन भन्ने टपिक सुरु भएको छैन भने तिमीहरूले ध्यान दिएर हेर कसरी हामीले इन्भर्स निकाल्न सक्छौँ त कुनै पनि फङ्सनको, हैन? फङ्सन भनेको के हो भन्ने कुरा त मैले हिजो भनिसकेँ नै। जस्तो हामीलाई यहाँ फङ्सन 4x plus 5 दिएको छ, यसलाई एफएक्सलाई हामी वाइ लेख्न सक्छौँ, y is equal to 4x plus 5 दिएको छ भनेर भनौँ। अब हामीले यहाँ इन्भर्स निकाल्नको लागि दुईटा स्टेप याद गर्नुपर्छ। एउटा हो एक्स र वाइको भ्यालु इन्टरचेन्ज गर्ने, अनि इन्टरचेन्ज गरिसकेपछि वाइको भ्यालु निकाल्ने। यही दुईटा स्टेप हो। पहिलो स्टेप भनेको एक्स र वाइको भ्यालु इन्टरचेन्ज गर्ने र इन्टरचेन्ज गरिसकेपछि दोस्रो स्टेप के गर्ने, वाइको भ्यालु निकाल्ने। त्यो भनेकै एफ इन्भर्स एक्स हो। सो हामी के गर्छौँ भने यहाँ अब इन्टरचेन्ज गर्छौँ। Interchanging positions of x and y। यो बकाइदा लेख है ल्याङ्ग्वेजहरू, तिमीहरूले एक्जाममा ल्याङ्ग्वेज लेख्दैनौ, मार्क्स कट्छ है फेरि। सो यहाँ अब इन्टरचेन्ज गरौँ, यक्सको ठाउँमा वाइ राखौँ, वाइको ठाउँमा यक्स राखौँ। यहाँ x is equals to 4y plus के भयो, 5 भयो, or x minus 5 is equals to 4y भयो, or x minus 5 by 4 is equal to के भयो, वाइ भयो। वाइको भ्यालु निकालियो। त यही वाइ भनेकै के हो, एफ इन्भर्स एक्स हो। कति आयो, x minus 5 by 4, यही भयो एन्सर। एकदम सिम्पल क्वेसन। अब तिमीहरूलाई कहिलेकाहीँ यस्तो गर्ला, कहिलेकाहीँ के गर्ला भने यही क्वेसनलाई उल्टाइदिनु पनि सक्छ। यदि एफ इन्भर्स यक्स भनेको चाहिँ 4x plus 5 हो भने एफएक्स निकाल भनेर भन्न सक्छ। त प्रोसेस यही हो, सेम प्रोसेस हो। एफएक्सको भ्यालु यति नै आउँछ, केही फरक छैन, चाहे उल्टो दियोस् चाहे सुल्टो दियोस्, कुराकानी एउटै हो है। यसमा कुनै पनि तिमीहरूले दुविधा लिनु परेन। अब कहिलेकाहीँ तिमीहरूलाई एफ इन्भर्स एक्स ननिकाल्न भनेर यसरी पनि सोध्छ, जस्तो if fx is equals to 4x plus 3, find f inverse 4 भनेर सोध्न सक्छ। अब तिमीहरूले बुझ्नु पर्यो यहाँ एफ इन्भर्स 4 निकाल्नु भन्नुको मतलब पहिला हामीले एफ इन्भर्स एक्स निकाल्नुपर्छ, अनि मात्रै एफ इन्भर्स 4 को भ्यालु आउँछ। So y is equals to 4x plus 3, यहाँ पनि सेम कुरा लेख्ने हो, interchanging positions of x and y। पखल म यो लेख्दिनँ यहाँ, म कपी गर्छु। ल इन्टरचेन्ज गरौँ, यक्सको ठाउँमा वाइ, वाइको ठाउँमा x, x is equals to 4y plus 3 or x minus 3 is equals to 4y or x minus 3 by 4 is equal to कति आयो, वाइ आयो। त्यही भएर एफ इन्भर्स एक्स भनेको कति भयो, x minus 3 by 4 भयो। त्यसो भए एफ इन्भर्स कति निकाल्नु पर्ने छ, 4 निकाल्नु पर्ने छ हो। अब ध्यान देऊ, यहाँ एक्स छ त्यही भएर यहाँ एक्स छ, यहाँ 4 छ त्यही भएर अब यहाँ के हुन्छ, 4 हुन्छ।
सो 4 माइनस 3 बाई 4 कति आयो? 1 बाई 4। एन्सर सक्यो। केही दमै छैन क्या क्वेसनमा, no any दम इन the question है।
सर, पोजिसनको जग्गा प्लेस अफ एक्स एन्ड Y लेख्दा हुन्छ है?
हुन्छ, interchanging positions, interchanging places, interchanging values जे लेखे पनि हुन्छ, पोजिसन चाहिँ लेख्नुपर्ने भन्ने यो छैन। ल, त्यसो भए अर्को एउटा डिफ्रेन्ट टाइपको क्वेसनमा जान्छु म। हुन चाहिँ क्वेसन एकदम सजिलो छ, तर अलिक डिफ्रेन्ट टाइपको। ल हेर, write the range and inverse of the function. यहाँ तिमीहरूलाई म फङ्सन दिन्छु, एफ भनेको 2 comma 1 by 2, 3 comma 1 by 3, 4 comma 1 by 4, यो फङ्सन छ। अब यसको रेन्ज निकाल्नु भनेको छ। अब रेन्ज भनेको के हो त? अब यो फङ्सनलाई तिमीहरूले म्यापिङ डायग्राममा देखायो भने कस्तो हुन्छ? यहाँ 2 हुन्छ, यहाँ 1 बाई 2 हुन्छ एरो, 3 हुन्छ, यहाँ 1 बाई 3 हुन्छ एरो, 4 हुन्छ, यहाँ 1 बाई 4 हुन्छ एरो। त रेन्ज भनेको जहाँ जहाँ बाण लागेको छ त्यो रेन्ज हो। त 1 बाई 2, 1 बाई 3 र 1 बाई 4 भनेको रेन्ज हो। त्यही भएर तिमीहरूले डाइरेक्टली यहाँ लेख्न सक्छौ कि range equals to, here range भनेको कति हुन्छ त? रेन्ज भनेको 1 बाई 2 एउटा रेन्ज हो, 1 बाई 3 हो र 1 बाई 4 हो। यदि तिमीहरूलाई यहाँ कोडोमेन निकाल भनेको भए पनि यही हुन्थ्यो। कोडोमेन भनेको भए पनि 1 बाई 2, 1 बाई 3 र 1 बाई 4 नै हुन्थ्यो। यदि डोमेन निकाल भनेको भए 2, 3 र 4 हुन्थ्यो। यो 2, यो 3 र यो 4, यसलाई हामी डोमेन भनेर भन्छौँ, हैन? अब इन्भर्स निकाल्नु भनेको छ। इन्भर्स निकाल्न त के छ र कुरो, यो त झन् बच्चा बुच्चीको खेल हो। इन्भर्स भनेको के हुन्छ त? एफ इन्भर्स भनेको उल्टो बनाइदिने, डोमेनलाई रेन्ज, रेन्जलाई डोमेन। त यहाँ 1 by 2 comma 2, 1 by 3 comma 3, 1 by 4 comma 4। हालाकि यो सजिलो क्वेसन थियो, तर यस्तो क्वेसनहरू तिमीहरू आयो भने आत्तिन्छौ कि भनेर मैले गराएको है, नडराउनु, सामान्य क्वेसन हो। अब अलिकति लङ क्वेसन तरिकामा छौँ, हल्का लङ टाइपको क्वेसनमा छौँ, बिस्तारै बिस्तारै। त 3 नम्बरमा हेर, यदि एफएक्स भनेको, एकछिन 3 नम्बर होइन है, 13 नम्बर। यदि एफएक्स भनेको 3x plus 4 छ अनि जिएक्स भनेको 2x plus 1 छ, then prove that FOGX is equals to GOFX। ल यो प्रुभ गर भनेर सोधिराखेको छ। प्रुभ गर्न सक्छौ? ट्राई गर्छौ? यो एफओजिएक्स को भ्यालु कति आउँछ मलाई भन, जिओएफएक्स को भ्यालु कति आउँछ? एउटै भ्यालु आउँछ अनि प्रुभ हुन्छ। भ्यालु चाहिँ कति आउँछ मलाई त्यो भन। प्रुभ त तिमीहरूले गर्छौ यदि भ्यालु मिल्यो भने। भ्यालु निकालेर मलाई भन त। फटाफट सबले ट्राई गर्न थाल, कोही पनि नरोक। कहाँ अड्किन्छौ अनि मलाई भन, अड्किने कहाँ हो त्यहाँ भन, जहाँ अड्किन्छौ त्यहाँ भन। अनि तिमीहरू बोल बिचमा, सब चुप लागेर बसेका छन् यार। बुझ्या हो कि बुझ्या होइन कि मैले कसरी बुझ्नु यार, यहाँ त बुझ्नै सकिएन, तिमीहरूले बुझेछौ कि बुझेछौ छैनौ?
बुझ्या छ सर, बुझ्या छ।
तिमीले त बुझ्यौ, अरू ग्याङहरूले भनेको नि। अरविन्द, विक्रम, लोकेश, प्रतिष्ठा, सावित्री, शिवम, सिद्धार्थ, बहु नाम त कति राम्रो राम्रो नाम छ यार। ल भन कति आयो कति आयो भ्यालु एफओजिएक्स को?
6x plus 10।
6x plus 10 आयो, गुड, काम तमाम। ल सबैको 6x plus 10 आएको हो कि निकालेकै छैन अरूले? एफएक्स भनेको 3x plus 4। यो एन्सर लेख्दाखेरि यसरी लेख्नु है तिमीहरूले, अब एक्जाममा त क्वेसन लेख्दैनौ, यो गिभन लेखेको यसरी 2x plus 2 भयो हैन। अब प्रुभ गर्नुपर्ने के छ, यसरी लेख्ने, टु प्रुभ एक्जाममा लेख्दाखेरि है, म तिमीहरूलाई पुरै एक्जामको फर्मुला सिकाउँदैछु। FOGX is equals to GOFX, यसरी तिमीहरूले एक्जाममा लेख्ने, किनकि क्वेसन त सार्दैनौ। अब के गर्नु पर्यो, अब एफओजिएक्स र जिओएफएक्स को भ्यालु निकाल्नु पर्यो।
त एफओजिएक्स को भ्यालु निकालौँ सुरुमा। यो भनेको के हो? एफ को भित्र जिएक्स हो, एफ को भित्र जिएक्स। त एफ को भित्र कति? जिएक्स भनेको 2x plus 2 हो। अब यहाँ हेर, एफएक्स भनेको 3x plus 4 छ, यहाँ यक्स छ, यहाँ पनि यक्स छ, तर यहाँ त यक्स छैन, यहाँ त 2x plus 2 छ। त्यही भएर यो एक्सको ठाउँमा पनि 2x plus 2 राख्नु पर्यो। सो 3 अनि 2x plus 2 plus 4 कति आयो? 6x plus 3 2 जा 6 अनि प्लस 4, 6x plus 10 आयो। अब जिओएफएक्स पनि निकालौँ। यो भनेको जीको भित्र एफएक्स हो, जीको भित्र 3x plus 4 हो, एफएक्सको भ्यालु त 3x plus 4 छ। अब ध्यान देऊ फेरि यहाँ जिएक्स भनेको 2x plus 2, यहाँ यक्स छ, त्यही भएर यहाँ यक्स छ, यहाँ चाहिँ यक्स छैन। अब 3x plus 4 छ भने यो एक्सको ठाउँमा पनि 3x plus 4 राख्नु पर्यो। सो 2 3x plus 4 plus 2 यहाँबाट राखे हो, कति आयो? 6x plus 8 अनि प्लस 2 छँदैछ, त 6x plus 10, दुइटैको भ्यालु सेम आयो। Therefore FOGX is equals to GOFX। यो प्रुभ गर्नु भनेको थियो, यो प्रुभ भयो, सक्यो, फिनिस्ड, कामै तमाम, क्लियर। अर्को क्वेसनमा जाउँ। ल 3 नम्बरमा जाउँ है त, 14 नम्बरमा जाउँ। यदि जिएक्स भनेको अलि लामोमा गयो ल, म अब अझै लामो हुन्छ तिमीहरूको यो, 3x minus 1 by x minus 1 छ जिएक्स भनेको, अनि एचएक्स भनेको 2x minus 1 by x minus 3 छ। फाइन्ड जिओएच इन्भर्स यक्स। ल हेर है, यहाँ यो निकाल्नु भनेको छ। अब यहाँ एउटा कुरा चाहिँ कन्फ्युजन चाहिँ तिमीहरू नबस्नु, यहाँ विद्यार्थीले गल्ती गर्छन् यो क्वेसनमा, कहाँ गल्ती गर्छन् म त्यो पनि भनिदिन्छु। क्वेसनमा हामीलाई के निकाल्नु भनेको छ हेर है, find GOH whole inverse x भनेको छ। ल अर्को पनि निकाल्न भन्यो भने जिओएच इन्भर्स यक्स, यो दुईटा कुरा के सेम हो? यो 1 नम्बरको कुरा र यो 2 नम्बरको कुरा के सेम हो त? हो होइन। विद्यार्थीहरूलाई चाहिँ यो सोधेको हुन्छ, विद्यार्थीहरूले निकालिदिन्छन् यो। यहाँ फरक छ, यहाँ के फरक छ, यहाँ के फरक छ भन्छ भने यहाँ जिओएच को होल इन्भर्स हो। यो चाहिँ जिओएच के गर्ने, जिओएच फङ्सन निकाल्ने अनि त्यसको होलको इन्भर्स निकाल्ने, त्यो सोध्या हो। यहाँ चाहिँ जी को भित्र एच इन्भर्स यक्स निकाल्न सोध्या हो है। यो क्वेसन फरक छ, एउटै क्वेसन होइन। तर विद्यार्थीलाई यो क्वेसन नम्बर 1 सोध्या हुन्छ, उसले 2 को गरिदिन्छ, त्यो चाहिँ मिस्टेक गरिराखेको हुन्छ। यो चाहिँ तिमीहरूले ध्यान दिने। एउटा म गरिदिन्छु, यो गरिदिन्छु, अर्को तिमीहरूले यो आफै गर्न सकिहाल्छौ है। अब हेर, हामीलाई जिओएच होल इन्भर्स यक्स निकाल्नु छ त हामीले सुरुमा के निकाल्नु पर्यो? हामीले सुरुमा जिओएच एक्स निकाल्नु पर्यो, सुरुमा यो निकाल्नु पर्यो। यो निकालेपछि मात्रै जिओएच को होल इन्भर्स यक्स आउँछ, यो आउँछ बल्ल। जसरी एफ यक्स निकालेपछि मात्रै एफ इन्भर्स यक्स निकाल्न सकिन्छ, त्यसरी नै हामीले जिओएचएक्स निकालिसकेपछि मात्रै जिओएच होल इन्भर्सको यक्स निकाल्न सक्छौँ। त्यसो भए सुरुमा जिओएचएक्सै निकालौँ। Now जिओएचएक्स यो भनेको जी को भित्र एचएक्स, सो जी को भित्र कति भयो? एचएक्स भनेको कति छ? 2x minus 1 by x minus 3 छ। अब अलिकति तिमीहरूलाई क्यालकुलेसन पनि गर्न आउनु पर्यो। यहाँ सिम्प्लिफिकेसनको कुरा, ऱ्यासनल एक्सप्रेसन त पढाएको थियौ, ठ्याक्क सिम्प्लिफिकेसन गर्न आउनु पर्यो। ल हेरौँ अब, यहाँ जिएक्स छ, त्यही भएर यहाँ पनि एक्स छ, त्यही भएर यहाँ पनि एक्स छ। तर यहाँभित्र यक्सको ठाउँमा कति छ? 2x minus x minus 3, 2x minus 1 by x minus 3 छ। त्यसो भए हामीले अब यहाँ कति लेख्नु पर्यो? यहाँ लेख्नु पर्यो 3x minus 1।
यो लेख्ने हो नि त। एक्सको ठाउँमा के लेख्ने हो? 2x minus 1 by x minus 3 minus 1 by x minus 1। X भनेको 2x minus 1 by x minus 3 अनि माइनस 1। ल, सल्भ गरौँ। अब माथिपट्टि हेर, माथिपट्टि यो थ्रीले यसलाई मल्टिप्लाई हुन्छ, कति भयो? 6x minus 3 by x minus 3 minus 1 divided by, यहाँ चाहिँ एलसिएम लियो तिमीहरूले, एलसिएम कति आउँछ? एक्स माइनस 3 एलसिएम आउँछ त। 2x minus 1 अनि माइनस कमन लियो, एक्स माइनस 3। यहाँ त माइनस साइन छ नि त, माइनस साइन हुने बित्तिकै सतर्क राख्ने, सतर्क हुनुपर्छ। माइनस साइनले यहाँ सबै अरू साइनलाई चेन्ज गरिदिन्छ। माथि पनि एलसिएम लिउँ, माथि एलसिएम लिँदाखेरि कति हुन्छ? X minus 3, x minus 3, यहाँ 6x minus 3, अनि यो माइनस छ, यो माइनसले साइन चेन्ज गरिदिन्छ, माइनस एक्स प्लस 3 हुन्छ। तलपट्टि 2x minus 1 minus x plus 3 भयो divided by x minus 3। अब यो एक्स माइनस 3, यो एक्स माइनस 3 के भयो? क्यान्सल भयो। माथिपट्टि हेर्ने हो भने 6x minus x गर्दा 5x, अनि यो minus 3 plus 3 cancel। तलपट्टि हेर्ने हो भने, यहाँ हेर्ने हो भने 2x minus x भनेको x, minus 1 plus 3 भनेको प्लस 2 हो। यो आयो जिओएचएक्स, यो चाहिँ जिओएचएक्स आयो। अब जी इन्भर्स एक्स बल्ल निकाल्न सकिन्छ, जिओएच होल इन्भर्स एक्स बल्ल निकाल्न सकिन्छ। अब यसलाई नै अगाडि बढाउँ। यो भनेको y is equals to 5x by x plus 2, interchanging positions of x and y। ल, भ्यालुज भनेर लेखिदिन्छु, values of x and y। त यहाँ एक्स भयो, अब 5y plus y by 2 भयो। अब वाइको भ्यालु निकाल्नु पर्यो यहाँबाट। वाइको भ्यालु कसरी निकाल्ने? क्रस मल्टिप्लाई गर, x y plus 2x is equals to 5y भयो, or 2x equals to 5y minus xy भयो, or 2x equals to y common लियो भने के आउँछ? 5 minus x आउँछ, or 2x by 5 minus x भनेको कति भयो? Y भयो। त y भनेको अब यहाँ के हुन्छ? GOH whole inverse x हुन्छ, 2x by 5 minus x। यो भयो एन्सर। कसैलाई केही कन्फ्युजन, डाउट छ ल भने सोध मलाई। Anybody, any confusion in anything, then you can ask। केही छ?
No sir.
ल, गुड। त्यसो भए अर्को क्वेसनमा जाउँ ल। 15 नम्बरको क्वेसनमा जान्छु। हेर, अब अलिक डिफ्रेन्ट टाइपको क्वेसनमा गएँ म। हेर, 15 नम्बरमा एफएक्स, यदि एफएक्स भनेको 2x plus 7 छ भने find fx plus 2, sorry, find fx plus 2 होइन, f inverse x plus 2। ल, यो चाहिँ निकाल। कसरी निकाल्ने भन्ने कुरामा जाउँ। अब पहिला सुरुमा के बुझ्नु पर्यो भने इन्भर्स निकाल्नको लागि सुरुमा हामीले के निकाल्नुपर्छ? यो एफ एक्स प्लस 2 निकाल्नुपर्छ। सुरुमा यो निकालेपछि मात्रै एफ इन्भर्स एक्स प्लस 2 निकाल्न सकिन्छ। हाम्रो पहिलो टार्गेट भनेको एफ एक्स प्लस 2 निकाल्ने यो टार्गेट हो। अब हामीलाई यहाँ के छ? यहाँ हेर, एफएक्स भनेको 2x plus 7 दिएको छ। हेर है, यहाँ एफएक्स भनेको 2x plus 7 दिएको छ। अब एफएक्स प्लस 2 चाहिँ कसरी निकाल्ने हो त्यसो भए? कसरी निकाल्ने हो? सिम्पल कुरा छ, धेरै सोच्नै परेन। यो एक्सको ठाउँमा एक्स प्लस 2 राख्थ्यौ त यो एक्सको ठाउँमा पनि एक्स प्लस 2 राख्नु पर्यो, पर्यो कि परेन? त्यही भएर Therefore f x plus 2 भनेको के हुन्छ? 2 x plus 2 plus 7 हुन्छ। कति आउँछ? 2 x plus 4 plus 7। त हाम्रो 2 एक्स प्लस 11 आयो। 2 एक्स प्लस 11 आयो। के को भ्यालु? एफ एक्स प्लस 2 को भ्यालु। अब हामीलाई इन्भर्स निकाल्न सोधेको छ, त्यही भएर यसलाई वाइ मानिदिने। Y is equals to 2 x plus 11, interchanging positions of x and y। त्यही भएर x is equals to 2 y plus 11 भयो। यक्स र वाइको पोजिसन चेन्ज गरिदिने। X minus 11 is equals to 2 y or x minus 11 by 2 is equal to y। भन्नुको मतलब वाइको भ्यालु भनेको f inverse x plus 2 भनेको आयो x minus 11 by 2। यो एन्सर भयो, कामै तमाम भयो। नेक्स्ट क्वेसनमा जाउँ। केही कन्फ्युजन छ भने भन है, बोल बिचमा। 16 नम्बरमा जाउँ। अर्को कुन क्वेसन छ? ल हेर यहाँ, यदि 3fx भनेको 4x plus 5 हुन्छ अनि gx भनेको 5x minus 4 हुन्छ भने find f inverse O g inverse x, यो निकाल भनेर सोधेको छ। अब यो निकाल्नको लागि हामीलाई के चाहिन्छ? हामीलाई यो निकाल्नको लागि एफ इन्भर्स यक्स पनि चाहिन्छ, यो निकाल्नु पर्यो, अनि जी इन्भर्स यक्स पनि निकाल्नुपर्छ, दुइटै चाहिन्छ। त पहिला दुइटै निकालौँ, त्यसपछि त आइहाल्छ। ल हेर यहाँ हामीलाई दिएको के छ? 3fx भनेको 4x plus 5 दिएको छ, अर्थात् एफएक्स भनेको 4x plus 5 by 3 भयो, अर्थात् y is equals to 4x plus 5 by 3 भयो। इन्टरचेन्ज गरिदेऊ, interchanging positions of x and y। ल x equals to 4y plus 5 by 3। त y को भ्यालु कति आयो? म डाइरेक्टली लेखिदिन्छु हेर। 3 इन्टु एक्स 3x भयो, प्लस 5 यतातिर आउँदा माइनस 5 भयो, 4y छ यतातिर आएर 4 डिभाइड भयो, होइन त? कुरो बुझ्यो? डाइरेक्टली लेख्न पनि सिक है, दिमागले क्यालकुलेसन गर्न फास्ट गर्न सिक। प्लस माइनसलाई यताउति लग्ने त यतिकै सकिहालिन्छ नि होइन, अनि क्विक हुन्छ के। सो एफ इन्भर्स एक्स भनेको कति आयो त? 3x minus 5 by 4। ल अब जी इन्भर्स एक्स पनि निकालौँ हेर। जिएक्स भनेको 5x minus 4 छ, वाइ भनेको 5x minus 4 भयो। इन्टरचेन्ज गरौँ। अब इन्टरचेन्ज गर्दाखेरि x equals to 5y minus 4, वाइको भ्यालु निकालौँ। X plus 4 is equal to 5y, अर्थात् x plus 4 by 5 equals to y, अर्थात् जी इन्भर्स यक्स भनेको x plus 4 by 5 आयो। अब बल्ल हामीले निकाल्न खोजेको कुरा निकाल्न सक्छौँ। यो त निकाल्न खोजेको कुरा के हो? F inverse O G inverse x हो। यसको अर्थ के हो? एफ इन्भर्स ब्राकेटभित्र जी इन्भर्स एक्स हो। यसको अर्थ के हो? एफ इन्भर्स ब्राकेटभित्र x plus 4 by 5, G inverse एक्सको value हालेको। अब फेरि यहाँ ध्यान दिऊ, एफ इन्भर्स यक्स भनेको यहाँ यक्स छ, त्यही भएर यहाँ यक्स छ, तर यहाँ त यक्सको ठाउँमा x plus 4 by 5 छ, त्यही भएर के गर्नु पर्यो? 3 3 अनि यहाँ 3x minus 5 by 4 छ नि त होइन त, 3 x minus 5 by 4 यसरी गर्नु पर्यो। त कति आयो हिसाब गरौँ। यो 3ले मल्टिप्लाई हुन्छ यहाँ, 3x plus 12 by 5 minus 5 divided by 4 छ, डिभाइडेड बाई फोरलाई म यसरी 1/4 लेखिदिन्छु, क्यालकुलेसन अलिक सजिलो बनाउनलाई। ल, equals to 1/4, LCM आउँछ 5, 3x plus 12 minus कति भयो त? 5 5 छ 25, इक्वल्स टु 4 र 5 मल्टिप्लाई गर्दा कति हुन्छ? 20, 1/20। अनि यहाँ 3x minus कति आयो? 12 12 छ 24, 13 आयो, होइन त? ल, त्यसो भए 3x minus 13 by 20 भनेको हाम्रो एन्सर भयो। ल, यसरी हामीले निकाल्न सक्छौँ। कोही कन्फ्युजन छ कसैलाई भने भनिहाल फटाक से। लोकेशजी भन्नुहोस् त, लोकेशजी।
सर, 1/4 कसरी आयो?
यस्तो छ नि त, 5/4लाई मैले 1/4 इन्टु 5 लेख्न सक्छु। मैले यहाँ सेम त्यही त गरेँ नि, होइन र?
हो।
गुड। ल, माइक चाहिँ अफ गरेर ल, एकचोटि बोलेपछि अलिक माइक अफ गर्नुपर्छ, नत्र यहाँ अलिक गज्याङ मज्याङ पनि हुन्छ। अब के क्वेसन गराउनु त तिमीहरूलाई फङ्सनमा? त्यस्तो धेरै क्वेसनै छैनन्, यस्तै यस्तै टाइपको क्वेसन्सहरू आउने हो है। अलि लङ बनाउनको लागि दुई तिनवटा क्वेसनहरू थपिदिन्छ, त्यति हो। ल हेरौँ न त, एक्सको भ्यालु निकाल्ने खालको के के क्वेसन्सहरू हेरौँ। जस्तो यो 16 छ, 17 नम्बरमा जाउँ। If fx is equals to 4x minus 1, gx equals to 2x minus 3 and gof inverse x equals to x plus 1, find x। ल निकाल अब तिमीहरू। असल म्याथमा स्ट्रेट फरवर्ड क्वेसन यस्तै आउँछ, हेर तिमीहरूलाई ल्याङ्ग्वेजमा क्वेसन आउन कम्पलसरी म्याथको जस्तो। त्यही भएर यसमा त तिमीहरूलाई टेक्निक सल्भ गर्न आयो भने भइहाल्यो काम, बुझिराख्नु परेन होइन। त गर, यो सल्भ गरेर देखाउँछ तिमीहरूलाई मलाई कति आउँछ भ्यालु निकाल भन। अब म कति गर्नु त यार, मलाई त सबै आउँछ। निकाल तिमीहरू ल, तिमीहरूको प्र्याक्टिस हुन्छ। ल निकालेर भन मलाई। कसले निकाल्छ सुरुमा? ल अलिक क्वाड्रेटिक इक्वेसन आउने खालको पनि दिउँ कि क्या हो त, कम्पलसरी म्याथमा पढाएको छ होइन। ल यो पछि दिउँला। तिमीहरूको काम के हो भने नि, यहाँबाट जब तिमीहरू पढेर जान्छौ, अहिले तिमीहरूसँग टाइम छ, पछि टाइम हुँदैन। बुकको सबै क्वेसन सल्भ गर, म्याथमेटिक्सको हाम्रो यो बुकको सबै क्वेसन सल्भ गर, अनि ओल्ड क्वेसनको पनि सबै क्वेसन सल्भ गर। तिमीहरूको यदि बुकको सबै क्वेसन र ओल्ड क्वेसनको सबै क्वेसन तिमीहरूले सक्यौ नि, 4 जिपिए आउनबाट तिमीहरूलाई कसैले पनि रोक्दैन। म्याथमा 4 जिपिए चाहिँ ग्यारेन्टी, म ग्यारेन्टी लेखेर दिन्छु, मलाई एउटा पेपर दियो म साइन गरिदिन्छु। तर बस मैले भनेको के,
-7 सर एक्सको भ्याल्यु।
कति आयो?
-7।
-7 आयो, गुड। त्यति नै होला सायद है, मलाई पनि थाहा छैन, म पनि चेक गर्नुपर्छ। अब हेरौँ ल, हो कि होइन है, मलाई पनि थाहा छैन, रङ पनि हुनसक्छन् फेरि। ल हेरौँ, जिओएफ इन्भर्स एक्स दिएको छ हो त हामीले यहाँ के निकाल्नु पर्यो? पहिला एफ इन्भर्स एक्स निकाल्नुपर्छ भन्ने कुरो मैले त यहीँबाट थाहा पाएँ सुरुमै होइन। त एफ इन्भर्स एक्स हामीले निकालौँ। Y is equals to 4x minus 1, interchanging positions of x and y, y को ठाउँमा x, x को ठाउँमा y, or x minus 1 is equals to 4y, or x minus 1 by 4 is equals to y। The f inverse x भनेको कति आयो? X minus 1 by 4।
ल हेरौँ।
Sir, x plus 1 by 4 आउनु पर्ने सर।
4x minus 1, ए सरी सरी सरी, यहाँ माइनस 1, यहाँ प्लस 1, यहाँ प्लस 1, यहाँ प्लस 1। ल thank you. अब जिओएफ इन्भर्स एक्स दिएकोबाट जाउँ। GOF whole inverse, sorry whole inverse छैन, f inverse x is equals to x plus 1। यो भनेको जीको भित्र के हो? एफएक्स हो, is equals to x plus 1। त जीको भित्र के भयो त? एफ इन्भर्स एक्स भनेको x plus 1 by 4 equals to x plus 1। अब हामीलाई यहाँ जिएक्स दिएको छ, यहाँ यक्स छ, त्यही भएर यहाँ यक्स छ, यहाँ चाहिँ यक्स प्लस 1 बाई 4 छ, त्यही भएर अब यो यक्सको ठाउँमा हामी के हाल्छौँ? यक्स प्लस 1 बाई 4 हाल्छौँ। Or 2 x plus 1 by 4 minus 3 is equals to x plus 1। Calculation गरौँ। 2 2 जा 4, 2 एलसिएम आउँछ, x plus 1 minus 3 2 जा 6 is equals to x plus 1 भयो। Or x minus 5 is equal to यो 2 यता गएर मल्टिप्लाई हुन्छ, 2x plus 2 भयो। Or minus 5 छ, यो 2 यतातिर आयो माइनस 7 भयो, 2x छ, यक्स यता जान्छ माइनस एक्स भयो। भन्नुको मतलब यक्स इक्वल टु कति आयो? माइनस 7 आयो। एन्सर सक्यो, फिनिस्ड। ल कसैलाई केही कन्फ्युजन त you can ask, छैन भने अर्को क्वेसनतिर म दगुडिहाल्छु। कुन क्वेसन दिउँ त? एफएक्स यो दियो, एफएनपी। ल अलिक डिफ्रेन्ट टाइपको क्वेसन, डिफ्रेन्ट त के भन्नु, सल्भ गर्ने प्रोसेस त यही हो, अलिक भेरिएबलबाट दिन्छु म तिमीहरूलाई। ल यदि एफएक्स भनेको 12 माइनस 3x छ अनि एफ इन्भर्स एक्स भनेको 2 छ, यक्सको भ्यालु निकाल अनि एफओएफ इन्भर्स पीको भ्यालु निकाल भनेर सोधेछ। ल हेर है त, यहाँ दुईटा क्वेसन छ, यक्सको भ्यालु निकाल र एफओएन एफ इन्भर्स पीको भ्यालु निकाल भनेको छ। त्यो हेर अब यहाँ सुरुमा एक्सकै भ्यालु निकालौँ। एफएक्स भनेको 12 माइनस 3x छ, एफ इन्भर्स यक्सको भ्यालु 2 दिएको छ हो, त एफ इन्भर्स यक्स निकालौँ सुरुमा। Y is equal to 12 minus 3x, interchange गरेर ट्याक्क इन्टरचेन्ज गरेपछि वाइको भ्यालु निकाल्ने, 12 माइनस 3y भयो, वाइको भ्यालु निकाल कति आउँछ? यक्स माइनस 12, यसो गर 3y is equal to 12 minus x भयो। 3yलाई मैले यता लगेँ, यक्सलाई मैले उता लगिदिएँ, त वाइको भ्यालु कति आयो? 12 माइनस एक्स बाई 3 आयो। त्यही भएर एफ इन्भर्स एक्स भनेको 12 माइनस एक्स बाई 3 आयो। बट हामीलाई के थाहा छ भने एफ इन्भर्स एक्स भनेको त 2 छ, अर्थात् 12 minus x by 3 is equal to 2 हुने रहेछ। 12 minus x is equals to 6, त minus x is equals to 6 minus 12, minus x is equal to minus 6 आयो, यक्सको भ्यालु 6। एउटा एन्सर भयो काम तमाम। अब एफओएफ इन्भर्स पी पनि निकाल्नु पर्ने छ है, हेरौँ ल। Now एफओएफ इन्भर्स पी भनेको कति हुन्छ त? यो भनेको एफ को भित्र एफ इन्भर्स पी हो। अब एफ को भित्र कति लेख्ने त्यसो भए? हेर यहाँ एफ इन्भर्स यक्स भनेको 12 माइनस यक्स बाई 3, त यहाँ यक्सको ठाउँमा त पी छ, यहाँ त पी छ, त्यही भएर 12 माइनस पी बाई 3 लेख्नु पर्यो। अब फेरि ध्यान देऊ, अब हामीलाई एफएक्स भनेको कति दिएको छ? 12 माइनस 3x। FX भनेको 12 माइनस 3x छ, यहाँ यक्स छ, त्यही भएर यहाँ पनि यक्स भएको, तर यहाँ त छैन, यहाँ त 12 माइनस पी बाई 3 छ, त यो एक्सको ठाउँमा कति हाल्नु पर्यो? 12 माइनस पी बाई 3 हाल्नु पर्यो। सो 12 माइनस 3 यक्सको ठाउँमा 12 minus p by 3। त यो 3 3 कट भयो, माइनसले ब्राकेट खोलौँ, 12 minus 12 plus p, 12 12 cut भयो, कति बाँकी रह्यो? पी। के को भ्यालु हो? एफ हो, एफ इन्भर्स पी को भ्यालु हो। यो पनि एन्सर भयो। ल, यो पनि निकाल्नु भनेको थियो। फिनिस्ड। सजिलो छ है फङ्सन, गाह्रो छैन। तिमीहरू को कोलाई गाह्रो लाग्थ्यो, अब सजिलो लाग्यो होला। बहुतै सजिलो छ। यो त घिउ क्वेसन हो। टिका लाएर, दसैँमा टिका लाएर तिमीलाई दिनु, मामाले दिनुहुन्छ, माइजूले दिनुहुन्छ, हजुरबा हजुरआमाले दिनुहुन्छ पैसा, त्यही पैसा हो। यहाँ 4 रुपियाँ फ्रीमा आउँछ है। 19 नम्बरमा जाउँ। ल, अब अलिकति क्वाड्रेटिक टाइपको तिमीलाई म क्वेसन दिन्छु। हुन त के क्वाड्रेटिक छ, एकैछिनमा भइहाल्छ। फाइन्ड, सरी, फाइन्ड होइन, if fx equals to x minus 2 by 2x plus 1 and gx equals to 1 by x, also f inverse x equals to g of x, then find x। X को भ्यालु निकाल यो दिएको छ। अब हेर, हाम्रो यो कन्डिसन हामीलाई दिएको छ हो त। हामीले पहिला एफ इन्भर्स एक्स त निकाल्नै पर्ने रहेछ भन्ने कुरो यहाँबाट बुझ्छौँ। त एफएक्स भनेको दिएको छ x minus 2 by 2x plus 1, y equals to x minus 2 by 2x plus 1। Interchange गरौँ अब भ्यालुलाई। इन्भर्स निकाल्नको लागि त इन्टरचेन्ज गर्नु पर्यो। इन्टरचेन्ज गरिसकेपछि वाइको भ्यालु निकाल्ने। एक्सको ठाउँमा वाइ, वाइको ठाउँमा एक्स, why plus 1। अब वाइको भ्यालु निकालौँ, क्रस मल्टिप्लाई गर, 2xy plus x equals to y minus 2 भयो और एक्स प्लस 2, यो टूलाई मैले यतातिर ल्याएँ, x plus 2 is equal to y minus 2xy or x plus 2 equals to y common लियो भने 1 minus 2x or x plus 2 by 1 minus 2x equals to y। Therefore f inverse x भनेको x plus 2 by 1 minus 2x आयो। ल, f inverse x आयो। अब हामीले यो जिओएफएक्स पनि निकालौँ। ल, जिओएफएक्स यतापट्टि निकालौँ। जिओएफएक्स भनेको कति हुन्छ? यो भनेको जी को भित्र एफएक्स हो त जी को भित्र x minus 2 by 2x plus 1। अब हामीलाई जिएक्स कति दिएको छ हेर। जिएक्स भनेको 1 बाई एक्स छ, यहाँ एक्स छ, त्यही भएर यहाँ एक्स छ। अब यहाँ चाहिँ x minus 2 by 2x plus 1 छ, त्यही भएर यो एक्सको ठाउँमा कति राख्नु पर्यो? X minus 2 by 2x minus 1 राख्नु पर्यो। So 1 divided by x, एक्सको ठाउँमा x minus 2 by 2x plus 1। यो is equal to sign पनि यहाँ आउँदैन, ठ्याक्क यहाँ हुन्छ। यो माथि गएर रेसिप्रोकल हुन्छ, यो माथि रेसिप्रोकल हुन्छ। So 2x plus 1 by x minus 2 भयो। अब हामीलाई के थाहा छ? एफ इन्भर्स एक्स र जिओएफएक्स त बराबरी छ। एफ इन्भर्स एक्स भनेको x plus 2 by 1 minus 2x र अर्को 2x plus 1 by x minus 2, यो बराबरी छ। यसो गरौँ, x plus 2 into x minus 2 cross multiply गर, x plus 2 into x minus 2 भयो। यतापट्टि पनि क्रस मल्टिप्लाई गर, 1 minus 2x into 2x plus 1। यो 2x plus 1लाई मैले यसरी लेख्न पाउँछु, 1 प्लस 2x लेख्न पाउँछु। किन यसरी लेखेँ? किनकि फर्मुलामा मिलिराखेको छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला। त्यही a plus b into a minus b भनेको a square minus b square। यतापट्टि पनि a square minus b square, 2x को स्क्वायर, होइन?
Or x square minus 4 is equals to 1 minus 4x square, or x square minus 4x square यता आउँदा कति हुन्छ? Plus 4x square minus 4 1 यता आउँदा कति हुन्छ? Minus 1 is equal to 0। So 5x square minus 5 is equals to 0। यहाँबाट हामीले 5 कमन लियो भने कति आउँछ? X square minus 1 equals to 0। अर्थात् x square minus 1 is equal to कति आयो? 5 आयो, सरी 0 आयो। यो 5 यता गएर डिभाइड हुन्छ, 0 बाई 5 भनेको 0। त्यसो भए एक्स स्क्वायरको भ्यालु कति आयो? 1 आयो। त्यसो भए एक्सको भ्यालु कति आयो? रुट अन्डर 1 आयो। एक्सको भ्यालु कति आयो? प्लस माइनस 1, 1 मात्रै भन्ने होइन, रुट अन्डर 1 भने के हुन्छ? प्लस माइनस 1 हुन्छ। अब रेडियस सर्कलमा यही क्वेसन सोधेको भए रेडियस जहिले पनि पोजिटिभ हुन्छ, त्यही भएर हामीले प्लस मात्रै लिन्थ्यौँ, पोजिटिभ भ्यालु मात्रै लिन्थ्यौँ भनेर लेख्न हुन्थ्यो। तर यहाँ त्यस्तो छैन, कुनै रेडियस फेडियस कुनै डिस्टेन्स होइन, यो पोजिटिभ नेगेटिभ दुइटै हुनसक्छ। एक्सको भ्यालु भनेको प्लस माइनस 1 दुवै हुन्छ, दुवैमा तिमीहरूले टिक लगाउनु पर्यो। यसरी गर्ने है। ल अब अरू के गराउनु त? अब यस्तै क्वेसन्सहरू छन् तिमीहरूको बुकहरूमा। केही तिमीहरूलाई नआउने क्वेसन छ फङ्सनको भने भन ल। यस्तै क्वेसन्सहरू हुन् है, तिमीहरूलाई यस्तै क्वेसन्सहरू सोध्छ। अब तिमीहरूलाई सिम्पल यो 1 मार्क्समा, यो 4 मार्क्समा सोध्ने क्वेसन भइहाल्यो, 2 मार्क्समा सोध्ने क्वेसन मैले हिजो तिमीहरूलाई गराइहालेँ। हामीले यहाँ 19वटा क्वेसन गरिसकेका छौँ। तिमीहरूलाई कहिलेकाहीँ यो ट्रिग्नोमेट्रिक फङ्सनहरूको चाहिँ सोधिराखेको हुन्छ, म त्यो भनिदिन्छु अहिले नै है, जाँदा जाँदै म त्यो भनिदिन्छु। यो ट्रिग्नोमेट्रिक फङ्सनहरूको जुन कर्भहरू हुन्छ त्यो तिमीहरूले यसो थाहा पाइराख है त। यहाँ ध्यान देऊ, अझ टाइम बच्यो, म एक्स्ट्रा कुरा भनिदिन्छु तिमीहरूलाई। जस्तो हामीलाई fx is equals to sin x छ हो, हेर यहाँ। अब यसको कर्भ कस्तो हुन्छ भने नि, यसको कर्भ तिमीहरूले आफै पनि बनाउन सक्छौ। हेर यहाँ, यो भनेको y is equal to sin x जस्तै त हो हैन, y is equal to sin x जस्तै त हो। तिमीहरूले ग्राफ कसरी बनाउन सक्छौ भने यक्सको भ्यालु एज्युम गर, y को भ्यालु निक्लिन्छ कि। यक्सको भ्यालु आफैले मान, y को भ्यालु निक्लिन्छ मजाले। त यहाँ हेर, ल यो x भयो, यो y भयो। ल मानिलिउँ x को भ्यालु 0 राख्यो भने y को भ्यालु कति आउँछ? ल मलाई भन, फटाफट भन तिमीहरू। x को भ्यालु 0 राख्यो भने यो इक्वेसनमा y को भ्यालु कति आउँछ? कति आउँछ? अरे साइन 0 आउँछ।
0
y भनेको साइन 0, साइन 0 भनेको 0 आउँछ, त y को भ्यालु 0। यार भन्नलाई पनि कत्रो बेर लाग्यो यार केटाकेटीहरू हो। सिमिलरली यो यक्स भनेको डिग्रीमा जस्तो मान क्या तिमीहरू, अनि मैले मानिलिउँ यक्सको भ्यालु 30 डिग्री 60 डिग्रीमा भन्दिनँ, डाइरेक्टली मैले भने 90 डिग्री। 90 डिग्रीलाई हामी के लेख्छौँ? पाई बाई 2 भनेर लेख्छौँ। तिमीहरूले पहिले नै पढ्या होला नि, डिग्री रेडियन ग्रेड भनेर पढ्या होला। यो पाई बाई 2 भनेको हाम्रो रेडियनमा हो। ल भन, एक्सको भ्यालु पाई बाई 2 राख्यो भने कति हुन्छ?
1।
1। या साइन पाई बाई 2 भनेको साइन 90 हो, त साइन 90 भनेको कति हुन्छ? 1 हुन्छ। यो भनेको 1 भयो। सिमिलरली मैले अब अर्को पनि भ्यालु राख्छु, कपी। ल अब पाई राख्दा कति हुन्छ त्यसो भए? पाई भनेको साइन 180,
0।
साइन 180 डिग्री भनेको हाम्रो 0 हुन्छ। गुड, कास्ट रुल लगाऊ, 0 हुन्छ। ट्रिग्नोमेट्रीमा सरले तिमीहरूलाई कास्ट रुल पढाउनुहुन्छ। मैले एउटा युट्युबमा भिडियो पनि बनाएको छु कास्ट रुलको, त्यो भिडियो हेऱ्यो भने पनि तिमीहरूले बुझि नै हाल्छौ। कास्ट रुल चाहिँ अहिले बुझ्नुपर्छ यसको लागि। यो साइन 180लाई तिमीहरूले साइन 90 डिग्री प्लस 90 डिग्री लेख्न सक्छौ। त यो भनेको साइन 90 प्लस थिटा, त साइन 90 प्लस थिटा भनेको के आउँछ? कस थिटा आउँछ, भनेको कस 90 आउँछ।
अनि कस 90 भनेको कति हो? 0 हो, त्यही भएर 0 लेख्ने है। यो कास्टो लगाएर आयो। ल, त पाई भनेको 0 आयो हो। अब यसरी नै तिमीहरूले निकाल्न सक्छौ, यसरी नै भ्यालुहरू तिमीहरूले निकाल्दै जान सक्छौ। अब यसलाई प्लट गरौँ, ग्राफमा प्लट गरौँ। हेर है त, यहाँ म यतापट्टि के मान्छु, यो वाइ एक्सिस हो। त वाइ एक्सिसमा यहाँ मैले तिमीहरूलाई यहाँ 1 भनेर माने, यहाँ 2 भनेर माने यसरी। अनि एक्स एक्सिसमा चाहिँ मैले डिग्रीलाई मान्छु, यहाँ एङ्गललाई मान्छु है। यो 0 डिग्रीवाला भयो, यहाँ पुगेपछि पाई बाई 2 भयो, यहाँ पुगेपछि पाई भयो, यता पुगेपछि माइनस पाई बाई 2 भयो। पख यो अलिकति मिलेन जस्तो छ, बिचमा गरौँ पाई बाई 2, यतापट्टि माइनस पाई बाई 2, अझै यता जाने भने माइनस पाई, यसरी। अब तिमीहरूले यहाँ ग्राफ प्लट गर्ने हो भने हेर है, यहाँ ध्यान दिएर, एक्सको भ्यालु 0 हुँदा वाइको भ्यालु पनि 0, एउटा भनेको यो पोइन्ट आयो बिचको पोइन्ट, एक्सको भ्यालु 0 वाइको भ्यालु 0। एक्सको भ्यालु पाई बाई 2 हुँदाखेरि वाइको भ्यालु कति छ, यहाँ 1 छ भनेको यो पोइन्ट आउला। एक्सको भ्यालु पाई हुँदाखेरि कति छ यसको भ्यालु, वाइको भ्यालु 0 छ भनेको यो पोइन्ट आयो। सिमिलरली तिमीहरूले यहाँ माइनस पाई बाई 2 हाल, साइन माइनस 90 अनि साइन माइनस 180 हाल, कति आउला? माइनस पाई बाई 2 भनेको क्यालकुलेट गरेर कति आउँछ, यो ठ्याक्कै माइनस 1 आउला सायद, यो 0 डिग्री आउला, के अरे 0, वाइको भ्यालु 0 आउला यहाँ। यसलाई पनि ग्राफमा हामीले प्लट गर्न सक्छौँ। एउटा यो पोइन्ट आउँछ हेर यहाँ, माइनस पाई बाई 2 माइनस 1 भनेको कहाँ हुन्छ, यहाँ हुन्छ। मानिलिउँ मैले यसलाई 1 माने, यसलाई मैले 2 माने भने यो यहाँ यो पोइन्ट हुन्छ सिधा। अनि अर्को माइनस पाई कमा 0 भनेको यो पोइन्ट हुन्छ, यो कोअर्डिनेटलाई प्लट गर्ने हो भने। अब यहाँबाट एउटा हामीले ग्राफ बनाउन सक्छौँ। ग्राफ कस्तो बन्छ, यो ग्राफ चाहिँ अब यहाँ कर्भ अलिकति हात मेरो सिधा हुन्न, यस्तो खालको कर्भ बन्छ। हो, यस्तो कर्भ बन्छ। यसलाई हामी साइन कर्भ भन्छौँ। के भन्छौँ? साइन कर्भ भनेर भन्छौँ। कुरो बुझ्यो? यो साइनको कर्भ हो, यो स्ट्रेट लाइन होइन, यो कर्भ हुन्छ। त्यो हाम्रो साइन एक्सको fx is equals to sine एक्सको curve हो यो। अब यो साइन एक्सको कर्भमा तिमीहरूले हेर्छौ भने नि यो कर्भ यसरी नै बन्दै जान्छ, अझै यहाँ यसरी थपिँदै जान्छ, यस्तै हुँदै जान्छ। र यहाँबाट तिमीहरूले एउटा कुरा चाहिँ के थाहा पाउँछौ भने नि, एउटा कुरा चाहिँ तिमीहरूले यहाँबाट थाहा पाउँछौ, के थाहा पाउँछौ भने यो वाइको भ्यालु छ नि, वाइको भ्यालु यो 1 भन्दा माथि पुग्दै पुग्दैन क्या कहिले पनि। यो यहाँ 1.1 पनि पुग्दैन क्या, 2 पनि पुग्दैन। यो ग्राफ यस्तो कहिले हुँदै हुँदैन, जिन्दगीमा कहिले हुँदैन। तिमीहरू चेक गर, यक्सको भ्यालु 0 डिग्री हाल, 30 डिग्री हाल, 60 डिग्री हाल, 45 डिग्री हाल, 135 हाल, 120 हाल, जति हाल के 1 भन्दा ठुलो हुँदै हुँदैन वाइको भ्यालु। र वाइको भ्यालु यो माइनस 1 भन्दा पनि सानो हुँदैन, यो त माइनस 1 हो नि त, माइनस 1 माइनस 2 हो नि त तलपट्टि त। यो माइनस 1 भन्दा कहिले सानो हुँदै हुँदैन क्या वाइको भ्यालु। कुरो बुझ्यो? त यही वाइलाई हामी रेन्ज भन्छौँ। यसलाई के भन्छौँ? रेन्ज भन्छौँ। सो हाम्रो यदि तिमीलाई सोध्यो क्वेसनमा साइन एक्सको रेन्ज के हुन्छ भनेर सोध्यो भने साइन एक्सको रेन्ज भनेको माइनस 1 देखि 1 सम्म हुन्छ। माइनस 1 देखि 1 सम्म रेन्ज हुन्छ साइनको, साइन एक्स भन्ने इक्वेसनको। कस एक्सको पनि तिमीहरूले हेर्छौ भने कस एक्सको रेन्ज पनि माइनस 1 देखि 1 सम्मै हुन्छ। त्यसको लागि तिमीहरूले ग्राफ पनि बनाइराख्नु पर्दैन कि, यतिकै थाहा पाउन सक्छौ तिमीहरूले। कसको तिमीहरूले भ्यालु निकाल, 0 डिग्रीको भ्यालु निकाल, 0, 30, 45, 60, 90, 120, 135, 150 सबैको भ्यालु निकालेर एकचोटि चेक गर। त्यहाँ कुनै पनि भ्यालु नि माइनस 1 भन्दा सानो आउँदैन र 1 भन्दा ठुलो आउँदैन क्या, त्यो कुरा हो। तर रेन्ज अफ टेन एक्स भनेर भनौँ भने नि, यो टेन एक्सको रेन्ज के हुन्छ? टेन 0 भनेको कति हो?
0, tan 0 भनेको 0 हो। अनि tan minus 90 degree भनेको कति हुन्छ? Tan minus 90 भनेको कति हुन्छ? कास्ट रुल लगाऊ। Tan 0 degree minus 90 भनेको यो फोर्थ क्वाड्रेन्टमा पर्छ। फोर्थ क्वाड्रेन्टमा tan negative हुन्छ, सो माइनस tan 90 नै आउँछ। यो भनेको माइनस इन्फिनिटी आउँछ। त टेनको भ्यालु माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म हुन्छ। tan 90 भनेको इन्फिनिटी हो, हो। tan 0 भनेको 0 हो, हो। त टेनको भ्यालु चाहिँ माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म हुन्छ क्या टेनको भ्यालु। त माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म जुन जुन नम्बर पर्छ, कुन कुन नम्बर पर्छ? रियल नम्बरहरू सब पर्छ क्या त्यसमा। रियल नम्बरहरू सब पर्छ, कम्प्लेक्स नम्बर पर्दैन। कम्प्लेक्स नम्बर त तिमीहरूले पढेकै पनि छैनौ। मैले तिमीहरूलाई अगाडि पनि सायद real number complex number compulsory म्याथमा मलाई पढाए जस्तो लाग्यो तिमीहरूलाई एकचोटि। तिमीहरूलाई है कसलाई पढायो? तिमीहरूलाई नै होला कम्पलसरी म्याथमा। त हाम्रो tan एक्सको रेन्ज चाहिँ के हुन्छ भने अल रियल नम्बर्स, भयोभरको सबै रियल नम्बरहरू tan एक्सको रेन्ज हुन्छन्। किनकि हामीले भ्यालु हेर्दै थाहा पाउँछौँ कि माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म छ नि त, त्यही भएर। अब कहिलेकाहीँ तिमीहरूलाई यो इन्टरभलमा रेख भनेर पनि सोध्न सक्छ है, इन्टरभल। त हेर, यसलाई इन्टरभलमा कसरी लेखिन्छ भने -1देखि 1सम्म हो, -1देखि 1सम्म हो। -1 पर्छ, पर्छ, त्यही भएर बिग ब्राकेट। 1 पर्छ साइन एक्समा, साइन 90 भनेको 1 हो, 1 पनि पर्छ, बिग ब्राकेट। कस एक्सको पनि सेम, -1देखि 1। अब tan एक्सको कुरा गर्ने हो भने माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म हो। तर इन्फिनिटी भनेको कति हो भन्ने कुरा एक्ज्याक्ट हुँदैन कि। हामी त भन्छौँ tan 90 भनेको इन्फिनिटी हो भनेर, तर इन्फिनिटी भनेको कति हो त? इन्फिनिटी भनेको अब कति थाहा हुँदैन कि। त्यही भएर हामी जेनरली यहाँ यसरी बिग ब्राकेट चाहिँ राख्दैनौँ इन्फिनिटीमा। हामी यहाँ के राख्छौँ? स्मल ब्राकेट नै राख्छौँ, किनकि इन्फिनिटी भनेको कति हो त्यो भ्यालु थाहा छैन कि, कसैलाई पनि थाहा छैन के हो के हो। यो त एउटा सिम्बल हो, यो कुनै भ्यालु होइन, यो खासमा सिम्बल युज गरेको। थाहा छैन भने इन्फिनिटी भनेर भन्छौँ, अनडिफाइन्ड भनिन्छ खासमा। त यसरी लेखिन्छ, इन्टरभलमा लेख्ने हो भने यसरी तिमीहरूले लेख्नुपर्छ। अब मैले तिमीहरूलाई साइन एक्सको कर्भ बनाएँ, यस्तो कर्भ बनाउन पनि मैले सिकाएँ कसरी कर्भ बनाउने रहेछ भनेर। तिमीहरूले यसरी नै कस एक्सको पनि कर्भ बनाउन सक्छौ। कस एक्सको कर्भ बनायो भने तिमीहरूको कर्भ यस्तो आउँछ, यस्तो प्रकारको कर्भ आउँछ। ठ्याक्कै यो भनेको 1 यसरी जान्छ, यो भनेको -1 हुन्छ, यो एङ्गल यहाँ ठ्याक्कै पाई बाई 2 हुन्छ, यहाँ पनि ठ्याक्कै पाई बाई 2 हुन्छ, यो चुच्चोको ठ्याक्कै यहाँ पाई हुन्छ, यहाँ पाई हुन्छ। यस्तो कर्भ बन्छ कस एक्सको। तिमीहरू बनाएर ट्राई गर यसरी नै। यसरी नै तिमीहरूले एक्स र वाइको भ्यालु निकालेर गऱ्यो भने कस एक्सको पनि तिमीहरूले कर्भ बनाउन सक्छौ। tan एक्सको पनि यसरी नै तिमीहरूले बनाउन सक्छौ। tan एक्सको तिमीहरूले कर्भ बनाउने हो भने यस्तो कर्भ बन्छ हेर यहाँ। अब tan 0 भनेको त 0 हो, त्यही भएर ओरिजिनबाट पास गर्छ। अनि tan 45 भनेको 1 हुन्छ, ठ्याक्कै यहाँ मैले 1 राखेँ, यहाँ 2 राखेँ, यता -1 राखेँ, यता -2 राखेँ। त यहाँ एउटा पोइन्ट आउँछ, यहाँ एउटा पोइन्ट आउँछ ठ्याक्कै 45 डिग्रीमा। यो चाहिँ 45 डिग्री, 45 डिग्री भनेको पाई बाई 4मा, पाई बाई 4मा। अनि tan 90 भनेको त इन्फिनिटी हो, यहाँ 90, यहाँ 90, त यो इन्फिनिटी हो। त इन्फिनिटीमा मैले एउटा यसरी लाइन तान्छु, इन्फिनिटीमा यसरी म सिधा एउटा लाइन तानेँ। ल, यसलाई नै म कपी गरिदिन्छु उतापट्टि। यो चाहिँ ठ्याक्कै 90 डिग्री, 90 डिग्री भनेको पाई बाई 2, यो पनि पाई बाई 2। अब टेनको ग्राफ कस्तो बन्छ भने हेर यस्तो बन्छ।
यसरी जान्छ, तर यो इन्फिनिटीमा छुँदैन है, यो इन्फिनिटीमा चाहिँ छुँदैन। इन्फिनिटीमा लगभग लगभग छुन खोज्छ तर इन्फिनिटीमा छुँदैन। यस्तो खालके ट्यानको ग्राफ भन्छ, यो ट्यानको ग्राफ हो। त साइन कस र ट्यानको ग्राफ तिमीहरूले अब बनाउन सिक्यौ। यसको रेन्ज के रहेछ भन्ने कुरो पनि तिमीहरूले यहाँ सिक्यौ, थाहा पायो है। अब अर्को कुरो, अर्कोमा जाउँ, पिरियड। पिरियड पनि भनिदिइहाल्छु, कहिले तिमीहरूलाई 1 मार्क्समा सोध्छ क्या यस्तो क्वेसनहरू। अब पिरियडमा जाउँ। त पिरियड भनेको के हो भने एउटा कम्प्लिट रिभोल्युसन जस्तोलाई हामी के भन्छौँ, पिरियड भन्छौँ। जस्तो यहाँ हेर, यो साइन एक्सको कर्भले हेर है, यहाँबाट सुरु भयो, यसरी यहाँ एक राउन्ड हानो हानो, अनि यहाँबाट पनि फेरि 1 हुँदै फेरि 0मा आयो। त यहाँ हाम्रो यो साइन एक्सको कर्भले कहाँबाट कहाँसम्म एक राउन्ड हानो त भनेर भन्छौँ भने नि, एक राउन्ड कहाँदेखि कहाँसम्म हानो भने यहाँ म तिमीहरूलाई देखाइदिन्छु, यसरी गरेर एक राउन्ड हानो, अनि यही कुरा रिपिट हुन्छ। अब यतापट्टि के हुन्छ, ठ्याक्कै यही कुरा रिपिट हुन्छ यसरी, यतापट्टि पनि त्यही कुरा रिपिट हुन्छ यसरी हो। यसलाई नै हामी के भन्छौँ, पिरियड भन्छौँ। यसलाई नै हामी के भन्छौँ, पिरियड भन्छौँ। त अब हाम्रो साइन एक्सको पिरियड कति हो भनेर सोध्यो भने यहाँदेखि यहाँसम्म जोड्दा कति हुन्छ, कति हुन्छ सोच त आफै। यहाँबाट यहाँसम्म पाई हो, यति भ्यालु पाई हो। अब माइनस पाई साइनलाई हटाइदिउँ, नेगेटिभ साइनलाई हटाइदिउँ, यहाँदेखि यहाँसम्म पाई, यहाँदेखि यहाँसम्म पाई भनेको पाई प्लस पाई 2 पाई। त्यही भएर यसको पिरियड भनेर सोध्यो भने हामी 2 पाई भन्छौँ। अब कसको भनेर सोध्यो भने कसको पनि त्यही हो, कसको पनि हाम्रो पिरियड कति हुन्छ, 2 पाई हुन्छ, ट्याक्कै 2 पाई। किनकि कसले के गर्छ भने यो ओरिजिन भयो, यहाँदेखि यो पाई भएर यो पाई भयो, यो पाई भयो भनेको 90 180, यहाँसम्म जाँदा भने यो यहाँ जाँदाखेरि कति हुन्छ, 270 डिग्री। 270 डिग्री भनेको 3 पाई बाई 2 हुन्छ, यहाँ पनि 3 पाई बाई 2 हुन्छ। अब हेर यहाँ एक राउन्ड यसले कहाँ हानेको छ त भन्दाखेरि यो एक राउन्ड हो नि होइन, यहाँदेखि गन्यो भने यो एक राउन्ड हो, यो एक राउन्ड हो। अब यही कुरा रिपिट हुन्छ यतापट्टि यसरी यसरी, यहाँबाट यसरी जान्छ एक राउन्ड, यसरी यतापट्टि पनि एक राउन्ड यसरी जान्छ। अब यो कति हुन्छ यो गर्न जोड आफै, यो जोड्ने हो भने यहाँदेखि यहाँसम्म जोड्छौ भने यो टोटल पिरियड भयो। गर्दा जोड्दा कति हुन्छ हेर, यहाँदेखि यहाँसम्म 3 पाई बाई 2 अनि यहाँदेखि यहाँसम्म पाई बाई 2, कति आउँछ? 3 पाई बाई 2 र पाई बाई 2 जोड त 4 पाई बाई 2 आउँछ, भनेको 2 पाई हो। त्यही भएर यसको पिरियड पनि 2 पाई हो, कस एक्सको पिरियड पनि 2 पाई। ट्यान एक्सको पिरियडको कुरा गर्छौ भने, ट्यान एक्सको पिरियडको कुरा गर्छौ भने ट्यान एक्सको हेर अब यहाँ, अब हाम्रो यो ट्यान एक्स त के हुन्छ भने यो इन्फिनिटीको लाइनसँग यहाँ गइराखेको हुन्छ कि यो छुँदैन, यसले यो गएको गइ गर्छ क्या, यो गएको गइ गएको गइ गर्छ, अन्तिममा पुगेपछि छुन्छ। अब अन्तिममा कहाँ पुग्छ भन्ने कुरै थाहा छैन क्या, अन्तिममा पुगेपछि छुन्छ। अब अन्तिम कहाँ हो, यो त इन्फिनिटी हो नि त, इन्फिनिटी भनेपछि अन्तिम कहाँ हो भन्ने थाहा छैन, तर अन्तिममा गएपछि छुने हो। यता पनि सेम त्यही हो, यो कर्भ यस्तो यस्तो आउँछ, अन्तिममा गएपछि छुन्छ, अन्तिम कहाँ हो तर थाहा छैन है यो कुरो, किनकि इन्फिनिटी भनेको कति हो त कसैलाई पनि थाहा छैन। त्यही भएर हाम्रो वान कम्प्लिट रिभोल्युसन चाहिँ कहाँदेखि कहाँसम्म भयो त हेर त, वान कम्प्लिट भनेको यहाँदेखि यहाँसम्म भयो टोटल। त यहाँदेखि यहाँसम्म कति भयो हेर जोड आफै, यति भनेको पाई बाई 2 हो, यति भनेको पाई बाई 2 हो, कति आयो? Pi by 2 plus pi by 2 भनेको कति हुन्छ? 2 पाई बाई 2 हुन्छ।
भनेको पाई आयो। ल, त्यही भएर यसको पिरियड भनेको कति हुन्छ? पाई हुन्छ। त्यो पिरियड पनि तिमीहरूलाई कहिलेकाहीँ सोधिराखेको हुन्छ 1 मार्क्समा। तिमीहरूले the period of tan pi is यति भनेर लेखिदियो भने भयो, केही केही गर्नु परेन। यदि केही गर्न मन लागेको छ भने कर्भ यस्तो बनाइदियो, सक्यो, फिनिस्ड। एडिसनल्ली अलि राम्रो इम्प्रेस 1 मार्क्समा सोध्छ क्या यस्तो question, what is the period of tan pi, what is the range of sine x भनेर यसरी सोधिराखेको हुन्छ। तिमीले फ्याटर लेखिदिने हो, the range of sine x is the real numbers between -1 and 1। अनि ग्राफ बनाइदियो, साइन एक्सको ग्राफ बनाउनु त पर्दैन, बनायो भने राम्रो, टिचर इम्प्रेस हुनुहुन्छ तिमीहरूबाट, ओहो यसलाई त ग्राफ बनाउनु पनि आउँदो रहेछ है भनेर। ग्राफ बनाउने, ग्राफ तिमीहरूले याद गर्यो भने राम्रो यस्तो ग्राफ हुन्छ भनेर, याद गरेनौ भने पनि मैले निकाल्ने ग्राफ बनाउने टेक्निक तिमीलाई सिकाइदिइसकेको छ। यक्स कोअर्डिनेट र why coordinate निकालेर ग्राफ तिमीहरूले मजाले बनाउन सक्छौ। ल, यो पनि तिमीहरूको सकियो है त। यदि तिनवटाको चाहिँ तिमीहरूले याद गरिराख्नु, कहिलेकाहीँ क्वेसन्सहरू यहाँबाट आउँछ। अब आजलाई पनि मैले ठ्याक्कै यति नै गरेँ, लगभग लगभग हाम्रो टाइम पनि सिद्धिन आँट्यो। तिमीहरूको फङ्सन भन्ने टपिक पनि सकियो। तिमीहरूले चाहिँ अब आफूले एडिसनल क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गरे यसो अलिकति। सिद्धार्थ भन त, केही छ तिम्रो? सिद्धार्थ केही हो? ल ठिकै छ, त्यसो केही छैन भने मैले
रेकर्डेड भिडियो कसरी हेर्ने?
हजुर हजुर,
रेकर्डेड भिडियो कसरी हेर्ने?
ए रेकर्डेड भिडियो यस्तो छ हेर, हाम्रो यहाँ ग्रुप छ तिम्रो, तिमी ग्रुपमा जोइन भएको छ भने ग्रुपमा माथि यहाँ पिन्ड म्यासेज भनेर लेखेको छ, एकचोटि यसरी पिन्ड म्यासेज थिच्यो भने यहाँ लिङ्क आउँछ। यो लिङ्कमा यसरी थिच्यो भने ए तिमीहरूको अप्सनल म्याथको आयो, भेक्टरको दुईटा भएको रहेछ, अनि हाम्रो अप्सनल म्याथको हिजो मैले पढाएको फङ्सनको पार्ट 1 भिडियो छ यहाँ।
हुन्छ।
अनि यहाँ डाउनलोड गर्न मिल्छ हेर, यही छेउमा डाउनलोड भनेर लेखेको छ, डाउनलोड गर्ने अनि मोबाइलबाट हेर्ने। ल, मैले रेकर्डिङ भिडियोलाई स्टप गरिदिएँ।